सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि कृषि तथा पशुपक्षी मन्त्रालयका लागि 57 अर्ब 29 करोड रुपैयाँ बजेट बिनियोजन गरेको छ। संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले कृषि क्षेत्रको थप विकास र आधुनिकीकरणका साथै उत्पादन वृद्धिका लागि महत्वकांक्षी कार्यक्रमहरू समेत सार्वजनिक गरे। बजेटमा अर्थमन्त्री पुनले औषधिजन्य प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाउने जानकारी दिए। पुनले कृषिमा लगानी बढाउन 2081 देखि 2091 सम्म कृषि दशक मनाउने घोषणा गरे। सरकारी, सहकारी र निजी साझेदारीबाट कृषिमा लगानी बढाउन दशकको घोषणा गरिने उनले बताए। त्यस्तै उनले कृषि सुधार कार्यक्रम अन्तर्गत कृषि आधुनिकीकरण कार्यक्रमका लागि सरकारले 2 अर्ब 98 करोड रुपैयाँ बजेट बिनियोजन गरेको जानकारी दिए।
कृषि अनुसन्धानमा संलग्न कृषि अनुसन्धान परिषद लगायतका निकायको क्षमता अभिवृद्धि गरिनेछ। आगामी आर्थिक वर्ष थप 75 कृषि प्रविधिको विकास गरिनेछ। कृषि अनुसन्धान तथा विकासतर्फ रु 3 अर्ब 52 करोड बिनियोजन गरेको।
त्यस्तै मन्त्री पुनले कृषि उपज धितोमा राखेर ऋण लिन सकिने व्यवस्था मिलाउने व्यवस्था गर्ने जानकारी दिए। उत्पादनमा आधारित रहेर मल, कृषि यान्त्रिकरण, बैंक ऋण, बिमा, बिउ लगायतका क्षेत्रमा अनुदान उपलब्ध गराउने आगामी वर्षको बजेट मार्फत सरकारले घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा कृषि उपज हुने सम्भाव्यताको आधारमा विशेष क्षेत्र घोषणा, करार खेती, चक्लाबन्दी खेती, बाजु जमिनमा खेतीलाई प्राथमिकता राखेको छ। यस्तै सरकारी जमिन भाडामा दिने कार्यक्रम पनि प्राथमिकतामा परेको छ। मसिना तथा बास्नादार, चैते धान, कृषि उपज धितोमा राखे ऋण, फलफुल खेती लगायतका प्राथमिकतामा परेका छन्।
कृषि बाली, पशुपन्छी र फलफुलको अक्सन सेन्टर स्थापना गरिनेछ। कृषि बजार क्षेत्रमा निश्चित प्रतिशत स्थान किसानका लागि होल्डिङ यार्ड सञ्चालन गर्न उपलब्ध गराइन्छ। कृषि उपजको निर्यात प्रवर्धन गर्न अन्तर्राष्ट्रिय र प्रमुख आन्तरिक विमानस्थलमा शीत भण्डार स्थापना गरिनेछ। निर्यात गरिने कृषि उपजको प्रमाणीकरण र प्रयोगशाला परीक्षण शुल्कमा सहजीकरण गरिनेछ। कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने व्यवस्था मिलाइनेछ। प्रतिफल प्राप्त हुन लामो अवधि लाग्ने कृषि तथा फलफुल व्यवसायमा उत्पादन पूर्वको अवधिको कर्जाको ब्याजमा अनुदान दिने व्यवस्था मिलाएको छु।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 2 अर्ब 98 करोड, रासायनिक मल खरिद गर्न 27 अर्ब 95 करोड, फलफुल कार्यक्रमका लागि 1 अर्ब 44 करोड, राजमार्ग आसपासका खेती कार्यक्रमका लागि 1 अर्ब 12 करोड, गाईभैँसी रोग नियन्त्रण गर्न 38 करोड, खोप उत्पादन गर्न 40 करोड, उखु प्रोत्साहन अनुदानका लागि 2 अर्ब 25 करोड, कृषि तथा पशुपक्षी बिमाको लागि 1 अर्ब 65 करोड, कृषि अनुसन्धानका लागि 3 अर्ब 52 करोड रुपियाँ विनियोजन गरिएको छ। यसैगरी सरकारले प्राङ्गारिक मलको उत्पादनलाई प्रोत्साहन गर्ने भएको छ। किसानका लागि होल्डिङ यार्ड बनाइने र आन्तरिक विमानस्थलमा होल्डिङ यार्ड निर्माण गरिने बजेटमा उल्लेख गरिएको छ। दुधालु गाई र भैँसीको नस्ल सुधारका लागि 38 करोड रकम विनियोजन गरिएको छ। खोरेत रोग निराकरणका लागि 40 करोड रकम विनियोजन गरिएको छ।